मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका, महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति र वडा कार्यालय मार्फत के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। आजको बसाइमा हामीले गत शुक्रबार पोखरा महानगरपालिकाले फेवातालमा अतिक्रमण गरी बनाइएका घरटहरा संरचना हटाउनका लागि 15 दिने सूचना जारी गरेको छ। यस सन्दर्भमा जानकारी दिने प्रयास गर्नेछौँ। साथसाथै पोखरा महानगरपालिकामा अपसाइकलिङ र रिसाइकलिङका माध्यमबाट हरित रोजगारी सिर्जनार्थ परियोजना अगाडि बढेको छ। स्कुल फेस्ट, आरयु स्कुल फेस्ट गत शुक्रबार सम्पन्न भएको छ। हामी यो जानकारी गराउनेछौँ भने पोखरा महानगरपालिकामा विश्व ब्याङ्कको सहयोगमा सञ्चालित तीनवटा ठूला परियोजनाहरू सम्पन्न हुने चरणमा रहेका छन्। यस सन्दर्भको जानकारी हामी आजको विषयमा राख्नेछौँ र हामी कुराकानी गर्नेछौँ पोखरा महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष राममोहन आचार्यसँग। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा महानगरपालिकाले गत शुक्रबार फेवातालमा अतिक्रमित गरी बनाइएका संरचनाहरू हटाउनका लागि सूचना जारी गरेको छ। यस सन्दर्भबाट पोखरा महानगरपालिकाले फेवाताल किनारमा हालसालै बनाइएका अवैध संरचना तत्काल हटाउन सम्बन्धित पक्षलाई आग्रह गरेको छ। फेवातालको मापदण्ड सम्बन्धमा सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने क्रममा महानगरको तर्फबाट फेवातालको जलसतहको उच्चतम बिन्दु पहिचान गरी तालको सीमाङ्कन गर्ने कार्य सम्पन्न भइसकेको भन्दै महानगरले जलसतहको उच्चतम बिन्दु तालघर र सोबाट 65 मिटर भित्र पर्ने क्षेत्रमा रातारात घरटहरा लगायतका संरचना निर्माण भएको पाइएकाले यसतर्फ गम्भीर ध्यानाकर्षण भएको भन्दै गत शुक्रबार एक सूचना सार्वजनिक गर्दै यस्तो आग्रह गरेको हो। सीमाङ्कन पूर्व निर्माण भएका संरचनाहरू सर्वोच्च अदालतको आदेश बमोजिम हुने भएकाले तालको उच्चतम बिन्दुबाट 65 मिटरभित्र नयाँ संरचना निर्माण नगर्न र नगराउन महानगरपालिकाले पटक पटक आग्रह गर्दै आएको स्मरण समेत गराएको छ। यसरी आग्रह गर्दा गर्दै पनि अटेरी गरी सीमाङ्कन पश्चात निर्माण गरिएका सम्पूर्ण अनधिकृत संरचनाहरू सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र हटाउन सम्बन्धित निर्माणकर्तालाई सूचित गरिएको पोखरा महानगरपालिका सहरी विकास, पर्यटन, वन तथा वातावरण महाशाखाका प्रमुख इन्जिनियर विमल रञ्जन कार्कीले जानकारी दिनुभयो।
यो सर्वोच्च अदालतको फैसला अनुसार तिनै तहको सरकारको सहकार्यमा फेवातालको किनारबाट 65 मिटरको क्षेत्र जुन तोकिएको छ त्यो चाहिँ सीमाङ्कन गर्ने काम सकियो र सो पश्चात चाहिँ 65 मिटरको क्षेत्रको हकमा चाहिँ मुआब्जा गर्ने वा अन्य केही व्यवस्थाको लागि अध्ययन भइरहेको छ र ती पहिला बनेका हकमा र अहिले पनि चाहिँ निरन्तर बनिरहेको र त्यसले चाहिँ जुन चाहिँ हाम्रो यो सार्वजनिक महत्त्वको देशकै महत्त्वपूर्ण सम्पत्तिको रूपमा रहेको फेवाताललाई कुरूप बनाएको र चाहिँ अनप्लान रूपमा बनिरहेका संरचनाले यो जुन पर्यटनको राजधानीलाई नै कुरूप बनाएको अवस्थाले यो अहिले बनिरहेका संरचनाको हकमा चाहिँ हामीले भत्काउन केही काम सुरु पनि गऱ्यौँ र चाहिँ अहिले बनाएका संरचना 15 दिनभित्र हटाउनलाई हामीले सूचना प्रवाह गरेका छौँ र त्यो समय सीमाभित्र हटाइदिन र थप नयाँ निर्माण नगर्नलाई चाहिँ हामीले पोखरा महानगर अनुरोध गर्दछ। त्यो काम चाहिँ अब नहटाएमा चाहिँ हामी पोखरा महानगरपालिका हटाउने अभियानकै लागि चाहिँ फागुन 8 गतिको सूचना प्रकाशन गरेको छु। त्यसमा चाहिँ सबै विवरणहरू स्पष्ट बुझ्ने गरी अवस्थामा पनि छ।
उहाँका अनुसार तोकिएको समयभित्र संरचना नहटाएमा महानगरपालिकाले कानुन बमोजिम हटाउनेछ भने हटाउँदा लाग्ने खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल उपर तथा सरकारी बाँकी सरह कारबाही हुनेछ।
त्यो संरचना हटाउन पर्ने व्यवस्था अनुसारै फैसला अनुसारै छ र चाहिँ नहटाएको केसमा चाहिँ पोखरा महानगरपालिका चाहिँ दोस्रो विकल्पको लागि बाध्य हुनेछ। सो अन्तर्गत चाहिँ महानगरपालिकाले हटाउनेछ र चाहिँ प्रत्येक व्यक्तिबाट हटाउन लागेको खर्च चाहिँ सरकारी असुली अन्तर्गत चाहिँ हटाउन लागेको खर्च चाहिँ असुल गर्ने गरी काम गर्नेछ। त्यो चाहिँ अब हामी सबैको सार्वजनिक महत्त्वको विषय कुरा हो, हामी आफै बुझ्नुपर्ने विषय छ। यो चाहिँ अब फैसला अनुसारकै काम अगाडि बढेको, त्यो भएर चाहिँ पोखरा महानगरपालिका चाहिँ त्यो अगाडि बढाउन हटाउन बाध्य नै हुन्छ।
महानगरपालिकाले 65 मिटर क्षेत्रभित्र पर्ने जग्गाको वर्गीकरण, मुआब्जा पाउने वा दूषित बदर हुने कित्ता सम्बन्धी कार्य अन्तिम चरणमा रहेको समेत जानकारी दिएको छ। दर्शकवृन्द, पोखरा महानगरपालिकाले सर्वोच्च अदालतको आदेश बमोजिम फेवातालको संरक्षण गर्न भन्दै त्यहाँ अतिक्रमित संरचनाहरू हटाउनका लागि 15 दिनको सूचना जारी गरिसकेको छ र गत शुक्रबार जारी भएको यो सूचनालाई अटेर गरेमा आफै महानगरपालिकाले ती संरचनाहरू भत्काउने र लाग्ने खर्च समेत स्वयं सम्बन्धित व्यक्ति वा संस्थालाई भराउने गरी यो सूचना जारी भएको सन्दर्भ हामीले प्रस्तुत गरिसकेका छौँ, तपाईँले हेरिसक्नु भएको छ। अब हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकामा अपसाइकलिङ र रिसाइकलिङका माध्यम मार्फत हरित रोजगारी सिर्जना गर्ने परियोजना अगाडि बढेको छ। आरयु स्कुल फेस्ट गत शुक्रबार सम्पन्न भएको छ। अबको क्रममा यो सन्दर्भ। पोखरा महानगरपालिकाभित्र सञ्चालित रिसाइकलिङ र अपसाइकलिङको माध्यमबाट हरित रोजगारी सिर्जना परियोजना अन्तर्गत आरयु स्कुल फेस्ट गत शुक्रबार सम्पन्न भएको छ। पोखरा महानगरपालिकाको समन्वय, राष्ट्रिय माध्यमिक विद्यालयको आयोजना र डोको रिसाइकलर्सको सहजीकरणमा कार्यक्रम भएको हो। कार्यक्रमको उद्घाटन पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्यालले गर्नुभएको हो। उद्घाटन गर्नुहुँदै उहाँले गाउँबाट बसाई सराई बढ्दा र त्यसको चाप सहरमा पर्दा फोहोर व्यवस्थापन लगायतका विषयमा समस्या आएको सुनाउनुभयो। उहाँले अब फोहोरलाई रिड्युस, रियुज अनि रिसाइकलिङ र अपसाइकलिङका माध्यमबाट व्यवस्थापन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। विद्यार्थीहरूको प्रस्तुतिले फोहोरलाई इनर्जीमा बदल्न सकिने विषयलाई प्रस्ट्याएको उहाँले बताउनुभयो। उहाँले महानगरले फोहोर व्यवस्थापनमा यही उपाय अपनाउने तयारीमा लागेको पनि जानकारी दिनुभयो। फोहोरलाई समस्याको रूपमा नभई सहज रूपमा लिए व्यवस्थापन गर्न सहज हुने उहाँको भनाइरहेको छ। फोहोर व्यवस्थापनका नयाँ प्रविधिहरू आइरहेको भन्दै उहाँले फोहोरलाई मोहर र इनर्जीमा प्रयोग गर्न सकिने धारणा राख्नुभयो। पोखरा महानगरमा केही वर्षभित्र फोहोरलाई मोहरमा परिणत गरिने उहाँले बताउनुभयो। पोखरा सहरलाई दुर्गन्धबाट छुटकारा दिनुपर्ने उल्लेख गर्नुभएका उहाँले फोहोर उठ्नुपर्ने तर आफ्नो वरपर त्यसको व्यवस्थापन गर्न नपाइने भनिँदा समस्या आएको सुनाउनु भएको छ।
यो भिलेज र सिटिज, गाउँ र सहरमा धेरै विभेदहरू आइरहेको छ र गाउँबाट धेरै माइग्रेसन हुने र सहरमा धेरै जनसङ्ख्याको चाप बढ्ने क्रम एकदमै तीव्र रूपमा बढेको अवस्था छ। यो नेपाल मात्र नभएर यो विश्वभरि नै यस्तै भइरहेको अवस्था छ। र यसरी जति हामी सहरीकरण, सहरमा बढी चाप पर्छ त्यत्तिकै बढी चाहिँ फोहोर मैलाले सताउने गर्छ। त्यसको पछिल्लो अवस्था यहाँ पोखरा महानगरपालिकामा पनि हामीले देखेका छौँ। विगत एक महिनादेखि यहाँ फोहोर फाल्नको लागि ठाउँ नै नपाएर नागरिकहरूबाट विभिन्न किसिमका हरेक वडाहरूमा पुग्छौँ तर चाहिँ फोहोर फाल्ने ठाउँ पाउँदैनौँ। अनि नागरिकको माग के हुन्छ भने फोहोर उठा भन्ने, तर फेरि ठाउँ नपाउने, यस्तो हाम्रो यस्तो डिरेलको अवस्थामा पोखरा महानगरपालिका रहेको छ। यस कारणले गर्दा हामीले अबको फ्युचर वे आउट के हुन्छ भन्दाखेरि यो फोहोर मैला आउनै नदिने। अघि भर्खरै हामीले एउटा नाटकबाट के थाहा पायो, यहाँहरू सबैले के बुझ्नु पर्यो, हामीले के बुझ्यौँ भनेदेखि पहिला सुरुमा रेड्युस नै गर्ने हो, फोहोरलाई जिरो बनाउन सकिँदैन। पहिला त्यसको 3R भन्छ, रेड्युस भन्छ, त्यसलाई एकदमै हामीले फोहोरलाई सकेसम्म मिनिमाइज कम गर्ने हो, त्यो पहिलो आर रेड्युसबाट। दोस्रो भनेको तपाईँको रियुज गर्ने, त्यही चिजलाई हामीले पुनः प्रयोग गर्न सकिन्छ भनेदेखि तेस्रो भनेको रिसाइकल हो र बिचमा अर्को चाहिँ अपसाइकल भन्ने पनि छ, अपसाइकल रिसाइकल भन्ने। र यसरी यो चारवटा विधिबाट हामीले फोहोरलाई व्यवस्थापन गर्न सकिन्छ, फोहोरलाई कम गर्न सकिन्छ र फोहोरलाई मोहरमा बदल्न सकिन्छ, होइन, वेस्टलाई इनर्जीमा बदल्न सकिन्छ भन्ने विभिन्न किसिमका अवधारणाहरू आएका छन्। त्यस कारणले गर्दा यो आजको यो आरयु यो स्कुल फेस्ट यो कार्यक्रम, यो पछाडि पनि विभिन्न किसिमका प्यानल डिस्कसनहरू छन् र हाम्रो अब स्कुल लेभल र +2 लेभलको करिकुलममा होइन कहाँनिर हामीले कसरी यसलाई फोहोर व्यवस्थापनमा राख्न सक्छौँ भनेर पनि यहाँ हाम्रा सरहरूबाट यो स्कुलका विद्यालयका शिक्षकहरू, हाम्रो पोखरा महानगरपालिकाको शिक्षा महाशाखा लगायतका एक्सपर्टहरूसँगको एउटा प्यानल डिस्कसन पनि रहेछ मैले यहाँ बुझेअनुसार। र यसबाट पनि केही निचोड आउनेछ र हामीले कसरी चाहिँ नि फोहोरलाई व्यवस्थापन गर्न यो अवेरनेस प्रोग्राम कसरी लागू गर्ने पोखरा महानगरपालिकामा र कसरी चाहिँ फोहोरलाई कम गर्ने र त्यसको लागि यो विषय नै यो वेस्ट म्यानेजमेन्टलाई यो हाम्रो करिकुलममा पनि कसरी राख्न सकिन्छ भन्ने विषयमा पनि पछि त्यो डिस्कसनले केही वे आउट निकाल्नेछ।
र यो रिसाइक्लिङ र अपसाइक्लिङ भन्ने यो एउटा प्रोग्राम हो जुन कोइका र पोखरा महानगरपालिकाको संयुक्त प्रयासमा चाहिँ हामीले सञ्चालन गरेका छौँ। र यसले चाहिँ नि यहाँ मैले देखे अनुसार यो पोखरा महानगरपालिकाभित्रका यी 15वटा स्कुलहरूको जुन प्रदर्शनी देखियो र जुन यहाँहरूले यहाँको भाइ बहिनीहरूले जुन मिहिनेत गर्नुभएको छ निकै नै राम्रो छ। यसले पक्कै पनि फोहोरलाई चाहिँ व्यवस्थापन गर्न सक्दो रहेछ, फोहोरलाई चाहिँ वेस्टलाई चाहिँ इनर्जीमा बदल्न सक्दो रहेछ होइन। यो फोहोरलाई मोहोर भनेको चाहिँ अगाडि यहाँहरूले सुने जस्तै यो चाहिँ नि यो एउटा इकोनोमीमा चेन्ज गरिदिन्छ यसले, यो मोहोरमा इकोनोमीमा चेन्ज गर्न सक्दो रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। र यो फोहोरलाई कसरी हुन्छ हामीले कम गर्ने र यसलाई चाहिँ रिसाइक्लिङ गर्ने अथवा यसलाई चाहिँ फोहोरलाई ठुलो लोडको रूपमा नल्याएर यसलाई हाम्रो एज युजुअल कामको रूपमा सहजताको रूपमा लिने हामीले व्यवस्थापन गर्नेछौँ। र आजको यो आधुनिक युगमा, यो ग्लोबल युगमा यो सहरीकरण बढ्दो छ र यो सहरीकरण सँगसँगै फोहोर मैलाले धेरै नै हामीलाई दुःख दिइरहेछ। अहिले चाहिँ विश्वमा हेऱ्यो भने फोहोर मैलामा धेरै रिसर्चहरू भइरहेछन्, नयाँ नयाँ इनोभेसनहरू आइरहेछन्, नयाँ नयाँ टेक्नोलोजीको प्रयोग भइरहेछ। र यसले चाहिँ पक्कै पनि यस्तै विभिन्न किसिमका टेक्नोलोजी प्रयोग गरेर, विभिन्न किसिमका वे मेथडहरू प्रयोग गरेर हामी चाहिँ फोहोरलाई मोहोरमा चेन्ज गर्नेछौँ, फोहोरलाई इनर्जीमा चेन्ज गर्नेछौँ र फोहोरको राम्रो व्यवस्थापन गर्नेछौँ भन्ने मैले आशा राखेको छु र यहाँ यही भनाइराख्दछु। र यहाँहरूले र पछि यो हाम्रो जुन सम्पूर्ण धेरै ठाउँबाट यहाँ सङ्घ संस्थाहरू, स्कुलहरू, प्लस टूका विद्यार्थी भाइ बहिनीहरू सबै आउनु भएको छ, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मिहिनेत एकदमै गर्नुहोला। र कोइका र महानगरपालिकाको जुन संयोजनमा हो, संयोजनमा जुन हाम्रो यो रिसाइक्लिङ अपसाइकल छ, यसलाई निकै नै प्रभावकारी रूपमा बनाउनुपर्छ। यो पोखरा महानगरलाई केही वर्षभित्रै हामीले यसको फोहोरलाई हामीले चाहिँ मोहोरमा बदल्नेछौँ र फोहोरबाट हामी आउने विभिन्न किसिमका यिनी रोगहरू, अहिलेको जुन ग्लोबल वार्मिङको कुरा छ, क्लाइमेट चेन्जको कुरा छ, यसबाट हामी नै छुटकारा पाउनेछौँ। यो नेपालको एउटा पोखरा यस्तो सहर हो जुन क्यापिटल सिटी अफ टुरिज्म घोषणा भइरहेको छ। यो टुरिस्टहरूलाई एट्र्याक्सन गर्ने सहर हो। यो सहरलाई हामीले दुर्गन्धबाट एकदमै छुटकारा दिनुपर्छ।
सो अवसरमा विभिन्न 15वटा विद्यालयले रिसाइक्लिङ र अपसाइक्लिङ सम्बन्धी प्रस्तुति राखेका थिए। उनीहरूले फोहोरबाट बनाइएका विभिन्न सामग्री समेत उक्त अवसरमा प्रदर्शनी गरेका थिए। उक्त अवसरमा विद्यालय पाठ्यक्रम मार्फत रिसाइक्लिङ र अपसाइक्लिङ प्रवर्धन गर्दै दिगो फोहोर व्यवस्थापन, विद्यार्थी नेतृत्व र सृजनशीलता विकास विषयमा प्यानल डिस्कस भएको थियो। उक्त डिस्कसको सहजीकरण पत्रकार दीपक परियारले गर्नुभएको थियो भने पोखरा महानगरपालिका शिक्षा महाशाखा प्रमुख हेमप्रसाद आचार्य, रत्नज्योति माध्यमिक विद्यालय रत्नचोकका सहायक प्रधानाध्यापक अनिता पराजुली अधिकारी र चिलिनियर वेस्ट टु आर्टका क्रिएटिभ हेड कुमार बराल डिस्कसमा भाग लिनुभएको थियो। दर्शकवृन्द, पोखरा महानगरपालिकामा अपसाइक्लिङ र रिसाइक्लिङका माध्यमबाट हरित रोजगारी सिर्जना गर्ने परियोजना अगाडि बढेको छ। आर्य स्कुल फेस्ट सम्पन्न भएको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी राख्दैछौँ पोखरा महानगरपालिकामा विश्व ब्याङ्कको सहयोगमा सञ्चालित तीनवटा ठूला परियोजना सम्पन्न हुने चरणमा रहेका छन् र यी परियोजनाको बारेमा सहयोगदाता र पोखरा महानगरपालिकाका बीचमा छलफल भएको छ। यस सन्दर्भको जानकारी। विश्व ब्याङ्कको सहयोगमा पोखरा महानगरपालिकामा सञ्चालित तीन ठूला सडक स्तरोन्नति आयोजनाहरूको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। विश्व बैंक र आयोजना समन्वय इकाइ PCO को टोलीले गरेको स्थलगत अनुगमनका क्रममा तालचोक बेगना सडकको अधिकांश काम सकिएको र अन्य दुई सडकको प्रगति पनि सन्तोषजनक रहेको पाइएको हो। टोलीले तालचोक बेगना सडक, सिसुवा सिसाघाट सडक र दोबिल्ला बागमारा तिक्लाङ बडहरे कोट लागमादे चापलाङ उपल्लो पुणीटार तल्लो पुणीटार झिङ्गटे त्यसैगरी तगारे गौडा तल्लो गगनगौडा सडक स्तरोन्नति परियोजनाको स्थलगत अनुगमन गरेको थियो। अनुगमनका क्रममा सिसुवा सिसाघाट सडक खण्ड अन्तर्गत खुदीखोलासम्मको सडक निर्माण सम्पन्न भइसकेको जानकारी दिएको छ। यस्तै दोबिलादेखि तल्लो गगनगौडासम्मको सडक खण्डको प्रगति पनि उत्साहजनक देखिएको छ। अनुगमन पश्चात आयोजनाको प्रगति, निर्माणको अवस्था र स्थानीय समस्या समाधानका विषयमा सरोकारवालाहरूबीच विस्तृत छलफल भएको थियो। सो क्रममा पोखरा महानगरका प्रमुख धनराज आचार्यले आयोजनाहरूलाई तोकिएको समयमै सम्पन्न गर्न महानगरले आवश्यक सहजीकरण गरिरहेको बताउनुभयो। तीनवटै परियोजनालाई यथाशक्य छिटो सम्पन्न गर्नका लागि स्थानीय समस्याको समाधान गर्दै निर्माण कार्यमा आवश्यक सहजीकरण गरिएको छ, प्रमुख आचार्यले बताउनुभयो। उहाँले विकासका काममा स्थानीय स्तरमा देखिने बाधा हटाउन आफूहरू निरन्तर लागि परेको समेत उल्लेख गर्नुभएको छ। छलफलमा आयोजनाको प्राविधिक पक्ष र गुणस्तरका विषयमा पनि समीक्षा भएको छ। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल, नेपाल सहरी शासकीय तथा पूर्वाधार आयोजना उपनिर्देशक सबिन कर्माचार्य र विश्व बैंकका प्रतिनिधिहरू रेखा श्रेष्ठ, अमेनराज तथा बसन्त पौडेलको सहभागिता थियो। त्यसैगरी पीसीओका विनोद पन्त, पीएमएटी टीएल डीएससीका प्रतिनिधिहरू, परियोजनाका फोकल पर्सन इन्जिनियर नवीन गौतम र इन्जिनियर नेत्र तिमिल्सिना लगायतको उपस्थितिमा आयोजनालाई गति दिने बारे संवाद भएको थियो। अनुगमन टोलीले निर्माणको गुणस्तर कायम राख्दै बाँकी रहेका कामहरू छिटो सक्न निर्देशन समेत दिएको छ। दर्शक, पोखरा महानगरपालिकामा सञ्चालित तीनवटा ठूला परियोजना जो विश्व ब्याङ्कको सहयोगमा सञ्चालित छन्, यी परियोजनाको सन्दर्भमा भएको छलफलको सन्दर्भ हामीले जोड्यौँ, तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी कुराकानी गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष राममोहन आचार्यसँग। उहाँसँग हामीले पोखरा महानगरपालिका वडा नम्बर 7 मा के कसरी विकास निर्माणका काम भइरहेका छन्, सेवा प्रवाह कसरी भइरहेको छ भनेर कुराकानी गरेका छौँ। दर्शकवृन्द, यति बेला हामी छौँ पोखरा महानगरपालिका वडा नम्बर 7मा। वडा नम्बर 7 का वडाध्यक्ष राममोहन आचार्य हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पोखरा महानगरपालिका वडा नम्बर 7 भन्ने बित्तिकै यस अगाडि पनि तपाईँ हामी धेरै पटक कुरा पनि गरेका छौँ होइन, यो गण्डकी प्रदेशको प्रशासकीय केन्द्र रहेको ठाउँ होइन, यहाँ विकास भएको छैन भनेर त सरसर्ती हेर्दा बाहिरी आँखाले हेर्दाखेरि त सोच्न पनि कमै सोच्ने कुराहरू होला। यद्यपि आफ्नो वडाको आफ्ना कथा व्यथा त पक्कै होलान् नै होइन। बाचाहरू गर्नुभएको थियो निर्वाचनमा जाँदाखेरि जनतासँग, आज 3 वर्ष प्लस भएर यो समयसम्म आइपुग्दाखेरि कति पुरा भए फर्केर हेर्दाखेरि?
हाम्रो लगभग हाम्रो त्यो बेलाका बाचाहरू सबै पुरा भए। हामीले गत वर्षको सार्वजनिक सुनवाईमा एउटा कुरा, अब तिनवटा कुरा गरेका थियौँ, दुईवटा कुरा पुरा भयो, एउटा कुरा गर्न बाँकी छ।
बाचा पुरा भनेको 100% काम गर्नु
हाम्रो बजेटैको सिलिङ हामीले निर्धारित सिलिङ हामीले राम्रो पाएका थियौँ। हामीले त्यो बेला सबै कामहरू हामीले गरिसक्यौँ र हामीले सार्वजनिक सुनवाईमा थप एउटा कुराहरू के बोलेको थियौँ भन्दाखेरि खानेपानी संस्थानदेखि मालपोत जाने कार्यालयको बाटो हामी खुलाउन पहल गर्छौँ भनेका थियौँ। अब यो चुनावको लगत्तै हामी त्यो बाटो खुलाउन पहल गर्छौँ। विशेष गरी त्यसमा वडा नम्बर 6 को हामीलाई पनि साथ सहयोग रहन्छ र हामी यदि त्यो सकेन भने हामी आम पोखरेलीवासीलाई नै आह्वान गरेर यो लामो समय 2063 सालबाट रोकिएको बाटो छ, त्यो बाटो हामी खुलाउन पहल गर्छौँ। यो पहल गरिसकेपछि हाम्रा सबै माग अथवा त्यो बेला हामीले घोषणापत्रमा बोलेका अथवा प्रतिबद्धता गरेका कुराहरू सब पुरा हुन्छन्।
भनेको अब गर्नुपर्ने यो छ भन्ने के छ?
होइन, गर्नुपर्ने त अब यस्तो बाटोघाटो गत वर्ष बनाएको गत वर्ष भत्किरहेको हुन्छ। अहिले हेरिरहेको भने अन्डरग्राउन्डको बत्ती छ, बिजुली लाइनले जम्मै काटिरहेको छ। उहाँहरूले टालटुल मात्रै सामान्य टालटुल बाटो जानुहुन्छ, त्यो भत्किरहेको अवस्था छ होइन। अब त्यो कुरालाई मात्रै हामीले बाटो घाटो मात्रै हेर्ने कुरा रहेन, विकास निर्माण मात्र प्राप्त होइन। हामीले अब यहाँका वडा नम्बर 7 मा रहेका हाम्रा वडावासीहरूको आय स्तरलाई कसरी वृद्धि गर्न सकिन्छ त्यो तर्फतिर लैजाने र हामी महिला अथवा पुरुषहरू सबैलाई उद्यमशीलतातिर जोड्ने कार्यक्रमतिर हामी अगाडि बढेका छौँ।
आय आर्जन, उद्यमशीलता, उद्यमशीलता मार्फत आय आर्जन भनौँ न होइन, त्यसका लागि के के गर्नुभयो?
ए अब ठ्याक्कै भन्नु यो के भन्दा अब हामी 21 गते निर्वाचन भनेर निर्वाचनले चाहिँ अब यो बेला हामीले कार्यक्रम चाहिँ तय गरेनौँ। अब यो बेला हामीले भेला टोलमा चाहिँ महिला दिदीबहिनीलाई भेला गर्दै गऱ्यौँ र के कार्यक्रम तपाईँलाई आवश्यकको माग गर्नु हामी उहाँलाई 5 लाख रुपियाँ छुट्याएका छौँ। यो एकदमै नतिजामुखी हुनु पऱ्यो, कार्यक्रमको लागि कार्यक्रम होइन कि अब यो कार्यक्रमबाट हामी वडा नम्बर 7 का दिदीबहिनीहरू चाहिँ आत्मनिर्भर बन्न सक्छौँ है, ती कार्यक्रम ल्याउनु भनेको छ। हुन्छ, हामी चुनाव 22 गते चाहिँ ती कार्यक्रम लिएर हामी आउँछौँ भन्नुभएको छ। त्यो हुनाले चाहिँ अब हामी एकदमै आय आर्जनसँग जोडिने कार्यक्रमतिर लाग्छौँ।
21 गतेको कुरा गरिहाल्नुभयो। कतिपय वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू जो बाल हुनुहुन्छ उहाँहरूले आफ्नो पार्टीको फेभर हुने गरी यति बेला आश्वासन दिने काम गर्नुभयो भन्ने खालका टिक्का टिप्पणी सुनिन्छन्।
पोखरा महानगरपालिका वडा नम्बर 7 मा त्यस्तो त छैन नि।
जस्तो म हाम्रो यही कुराले ठ्याक्कै भन्नुपर्दा हाम्रो वडा नम्बर 7 मा दुईवटा राजनीतिक दलको हामी छौँ, 4 जना वडा सदस्य एउटा पार्टीबाट हुनुहुन्छ, म एउटा पार्टीबाट छु भने तपाईँ त हामी अहिले हाम्रै वडा नम्बर 7 मै हामी गरिरहेका छौँ भने हामी अहिले 10:30 बजेको पेरिफेरीमा छौँ। म 10 to 5 चाहिँ वडामै छु। यो निर्वाचन हो, आउने जाने क्रम छ। हामी यो बेला साझो हो उम्मेदवार, हामी जनप्रतिनिधिहरूको, हामी सबैको जनताको प्रतिनिधि हो। हाम्रो वडामा जति पनि राजनीतिक दल अथवा क्षेत्र नम्बरमा 2 को, हाम्रो क्षेत्र नम्बर 2 मा पर्छ भने क्षेत्र नम्बर 2 मा परेका सबै राजनीतिक दल मेरा हुन्। हामीले उहाँले सोध्नुभयो, राय सल्लाह लिनुभयो भने हामीले उहाँलाई सही कुरा बताउनुपर्छ। चुनाव आउँछ जान्छ चाहिँ हामी राजनीतिक पार्टीले चाहिँ यो बेला निर्वाचित वडा अध्यक्ष अथवा सदस्य अथवा जो कोहीले पनि आफ्नो चाहिँ के हो त नि म पदीय दायित्व चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो
बुझेको कारण म मेरो वडा नम्बर 7 मा वडा अध्यक्षले चाहिँ पार्टी बायस अथवा कुनै पार्टीलाई बायस गरौँ भन्ने ठाउँ चाहिँ छैन।
अब जनताको सन्तुष्टि लेभल बढाउनका लागि के गर्नुपर्ने रहेछ?
अब ठ्याक्कै यस्तो क्या, म मेरो वडाको लागि भन्दा त मैले भन्दा त हो अध्यक्षले आफूले यस्तो भन्नु होला। यही कुरा चाहिँ टोल टोलमा लिएर जानु अथवा टोल टोलले चाहिँ वडा अध्यक्ष कस्तो भनेर तपाईँले सोध्नु भने उहाँहरूको फिडब्याकमा आउन पाए मैले यस्तो गरेँ भन्ने कुरा हुन्छ। मेरो वडा केसमा त म त वडावासी सबै खुसी हुनुहुन्छ, म उहाँहरूभन्दा बेसी खुसी म छु। किन भन्दा म जुन टोलमा मेरो वडामा 17 वटा टोल विकास संस्थान, जुन टोलमा जाँदा नि सबै टोलका वडावासी खुसी हुनुहुन्छ। त्यसका
जनप्रतिनिधिहरू त सबै आफूले गरेको काममा एकदम 100% दिएको छु, मैले गरेको छु, खट्याएको छु भन्ने नै हो। तर जनता चाहिँ जनप्रतिनिधिप्रति आकर्षित होइन कि विकर्षित छन्, उनीहरू आक्रोश व्यक्त गर्छन्।
हजुरले भन्न पाउनुभयो। अब मैले यहाँभन्दा पहिला भनेको थिएँ, सबै जनप्रतिनिधिहरूलाई चाहिँ सबैलाई छुन पाइँदैन, पत्रकार भने एउटा पत्रकारले गल्ती गरेन सबैलाई छुन पाइँदैन भनेको थिएँ। जनप्रतिनिधि कमी कमजोरी रह्यो भने चाहिँ बसेर समस्याको समाधान गर्ने हो, लेखेर भनेर ओहो यो भन्ने कुरा होइन। जस्तो मेरो वडा नम्बर 7 मा मेरा कुनै कमी कमजोरी छ भने सबैलाई 10 to 5 open छ, फोन छ, फोन मार्फत यसलाई यसो गर्न पाए थप राम्रो बन्न सक्छ भनेर अगाडि बढियो भने हामी कुरा काटेर होइन कि विचार साटेर अगाडि बढियो भने चाहिँ गन्तव्यमा पुगिन्छ। त्यसकारण
वडा नम्बर 7 कोर सिटी हो होइन, अगाडि नै मैले भने यो त गण्डकी प्रदेशको राजधानी पनि हो होइन, भनेको यहाँ भएका प्रशासनिक कार्यालयहरू होइन छन्, साथमै छन् होइन, सङ्घको पनि जिल्ला प्रशासन कार्यालयदेखि सबै यहीँ छ।
सबै कार्यालयहरू प्रायः साथमै छन्।
अब यो वडामा विकास निर्माण त सङ्घले गरे पनि यहीँ गरे होला, प्रदेशले गरे पनि यहीँ गरे होला, तपाईँहरूको त भइहाल्यो होइन, कतिको सपोर्टेड हुँदो रहेछ?
अब यस्तो कि अब सपोर्टेड हुन पर्थ्यो तर छैन, मैले तपाईँलाई भनिहाल्न सकिन्छ। अब कस्तो भन्दा सैचोकदेखि मालपोतसम्मको बाटो म आएको 4 वर्ष भयो कराई कराई छु, अहिले बल्ल पैसा पऱ्यो, अगाडि भयो, टेन्डरमा लाग्यो भन्नुभएको छ। उहाँहरूले पैसा हालेर हामीले ताकेता गर्न परिरहेको छ। जस्तो हामी सैचोकबाट फेरि यता हुँदै मुख्यमन्त्री कार्यालय हुँदै अख्तियार अथवा सम्म जाने बाटो त्यो कारागार हुँदै हामी माथि आयौँ भने ती बाटो जम्मै अहिले ध्वस्तै छ। त्यो कारण सबै प्रदेशका गाडीहरू हिँड्ने बाटो त्यही हो, तर उहाँहरू कस्तो भने त्यो बाटोलाई चाहिँ हामीले भन्दा उहाँले बनाउनुपर्छ, नैतिक दबाब उहाँहरूलाई हो। हामीले बारम्बार उहाँहरूलाई घचघचाउने काम गरेका छौँ, तर उहाँहरूले चाहिँ त्यसलाई त्यति वास्ता गर्नुभएको छैन। यदि हामी त्यो गर्नु भने त हामी वडावासीलाई नै रोकेर उहाँहरूको गाडीको चाबी खोज्न हामी बाध्य हुने अवस्था आएको छ। तर उहाँहरूले जुन आफ्नो जिम्मेवारी हो, उहाँहरूले त जिम्मेवारी वहन गरेको जस्तो हामीलाई लाग्दैन।
वडाको तर्फबाट?
वडाको तर्फबाट सुन, हामी त्यो बाटोमा किन पैसा हाल्ने? उहाँहरूको गाडी सबै मन्त्रालय चाहिँ उहाँहरूको गेटमा, हाम्रो उहाँहरूको गेटमा चाहिँ वडाले पैसा हाल्न मिल्दैन। अब उहाँले अन्तिम नतमस्तक हुनु हामी सकेन भन्नुहुन्छ भने त हामी हाल्न तयार छौँ, तर त्यो प्रदेश कार्यालयले नै बनाउनु पर्ने चाहिँ थुप्रै बाटाहरू छन्, त्योमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले ध्यान आकर्षण गरेको अवस्था।
हजुर, अब वडा नम्बर 7 को वडा अध्यक्षले सिङ्गो महानगरमा कस्तो खालको भूमिका खेल्नु भएको छ भन्ने तपाईँका वडाका बासिन्दाहरूको एउटा जिज्ञासा चासो पनि हो नि होइन? आफूले महानगरमा खेलेको कार्यपालिका सदस्य भएको हिसाबले खेलेको भूमिकाको हिसाबले कतिको सन्तुष्ट?
यस्तो यो कुरामा के भन्दा गोविन्द सर, जस्तो म वडामा वडा अध्यक्ष हो, म वडामा बस्दाखेरि वडाका समस्याहरूले मैले वडामा बसेर चाहिँ समस्याको समाधानतिर लाग्नुपर्छ। म जस्तो यहाँबाट चाहिँ कार्यपालिका बैठक भनेर गएँ भने म महानगरपालिका, सिङ्गो महानगरपालिका 33 वडाका समस्या मेरा समस्या हुन्, त्यो समस्यालाई चाहिँ हामीले वहन गर्नुपर्छ भन्ने तरिकाले जानुपर्छ। त्यसकारण कार्यपालिकामा प्रस्तुत गरेका प्रस्तुत भएका विषयमा चाहिँ म खुसी नै छु र त्यहाँ भएका कुराहरू चाहिँ पारदर्शी तरिकाले अगाडि बढेको अवस्था छ। र यहाँ कुनै रह्यो भने हामी घर टोलवासीहरूलाई नै बोलाएर राजनीतिक दललाई सँगै बसेर यसलाई के गर्न हुन्थ्यो भने हामी सल्लाहले गएको हुनाले चाहिँ हाम्रो म भन्छु त म त 33 वडा मध्येमा चाहिँ कुनै पनि विवाद रहित तरिकाले अगाडि बढेको वडा छ भने हाम्रो वडा हो। अब हुन त अरू साथीहरूले भन्नु होला होइन, र सबै वडाहरूमा जनप्रतिनिधिहरू एकदम मिलेर काम गरेको वडा छ भने त्यो मेरो वडा, म घमण्ड गर्न सक्छु कुरा।
अब मैले तपाईँसँग सोध्दिनँ भनेको थिएँ, तर पनि फेरि यो कुरा किन उक्काएन भन्ने पर्छ नै, हाम्रो दर्शकहरूले भन्नुहुन्छ नै। फोहोर व्यवस्थापनको विषय मलाई लाग्छ महानगरमा नयाँ निर्वाचित तपाईँहरू आएपछि फोहोरको विषयमा सबभन्दा बढी छलफल गर्नुभएको छ भने त्यसैको विषयमा गर्नुभएको छ, होइन? प्रेजेन्टेसनहरू भएका छन्, सबै भएका छन्, होइन? तर पनि अहिले फोहोर सडकमा छ, किन यस्तो भयो होला?
महानगरपालिकाले बाटोघाटो भन्दा नि पहिला फोहोर व्यवस्थापन चाहिँ गर्नुपर्छ। महानगरपालिकाको सबैभन्दा पहिलो जिम्मेवारी नै फोहोर व्यवस्थापन हो। तर हामीले यो गर्न सकेनौँ भने चाहिँ मैले एउटालाई एउटाले अर्कोलाई देखाएर हामी पन्छिने बाटो छ।
फोहोर उठाउनु पर्यो, मेरो नजिक ल्याउनु भएन अथवा मेरो वडामा लानु भएन।
यस्तो महानगरपालिकाका 33 वडा मध्येमा एउटा वडा नलाने भने त फोहोर उठ्नेवाला छैन त। कि 33 वडाले आफ्नो वडाको फोहोर व्यवस्थापन गर्न सक्नु पर्यो, यो सम्भव पनि छैन। त्यो भएको हुनाले जुन वडामा जान्छ त्यहाँका वडावासीहरूलाई चरणबद्ध तरिकाले चाहिँ यो यस्तो हो, यो यस्तो भनेर चाहिँ बुझाएर जान नसक्नेका परिणाम यो भएको हो। अब यसलाई पनि अहिले फेरि चुनावको ट्याक्कै मुखमा आएको हुनाले चाहिँ अलिकति फोहोरमाथि राजनीति गरेर चाहिँ सबैले चाहिँ अब सबैले यो फोहोर यस्तोलाई फोहोरमाथि फोहोरलाई देखाएर चाहिँ राजनीति गरेको परिणाम यो चोक चोकमा त्यो भएको हुनाले यो फोहोरी राजनीतिबाट सबै उठ्नुपर्छ।
फोहोरी राजनीति भयो।
यसको छिट्टै नै चुनाव लगत्तै यसको चाहिँ सबै अब त्यो पछाडि सबै दलहरू निस्किएर हुन्छ, एउटाको जित एउटाको हार त अब स्वतः नै छ, होइन? त्यो भएको हुनाले चाहिँ त्यो पछाडि अनि सबैले चुपचापै हुन्छ। यो 25 गते लगभग 22-25 गतेसम्म यस्तै नै हो। अब एकपटक फेरि महानगरले उठाएर कहीँ एक ठाउँ राख्ने गाड्ने काम गर्ला, होइन? एक दिन र एक हप्तामा गाडेर मात्रै यसको समस्याको समाधान होइन। यसको दिगो समाधानको लागि चाहिँ महानगरपालिकाले चाहिँ एउटा गुरु योजना बनाएर जानुभएको छ, होइन? त्यो योजनामा चाहिँ अब उहाँको जस्तो 33 कुरामा चाहिँ प्रशोधन केन्द्र सहितको भन्नुभएको छ, के हो त नि भन्ने कुरा चाहिँ त्यसलाई उहाँहरूलाई बुझाउन पऱ्यो। महानगरपालिकाले बुझाउन नसक्नु र उहाँ अब जहाँ जुन ठाउँमा जान्छ त्यहाँको स्थानीयहरूले चाहिँ बुझ्न कोसिस नगर्नेको परिणाम चाहिँ भयो।
समयको अन्त्यमा वडावासीलाई, महानगरवासीलाई,
महानगरवासी र वडावासीलाई के भन्न चाहन्छु भन्दाखेरि अब कुनै पनि जहाँ वडाको जुन जुन तत्त वडामा जे जे समस्या छ त्यो वडा कार्यालयमा लिएर जाने हो। वडा कार्यालयले चाहिँ आफ्नो वडाले सक्न सकेन भने महानगर लाने हो। महानगरपालिकामा कार्यपालिकामा बसेर समग्र महानगरपालिकाका 3300 वडा हाम्रा हुन्, हाम्रा वडा हामीले बनाउनुपर्छ भनेर चाहिँ महानगरपालिकालाई चाहिँ अब कोही कसैले चाहिँ यो भएन भन्ने कुरा होइन कि यसको समस्याको समाधानसहित हामी अगाडि बढ्न सक्यौँ भने हामीले हाम्रो महानगरपालिकालाई राम्रो महानगरपालिका बनाउन सकिन्छ। त्यसकारण म सम्पूर्ण वडावासी र पोखरेलीवासीहरूलाई त्यही तरिकाले बुझेर अघि बढिदिनको लागि चाहिँ म अनुरोध गर्छु।
हस्, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष राममोहन आचार्य। उहाँसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। दर्शकबिन्दु, पोखरा महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष राममोहन आचार्यसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखराका लागि निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।